अब फेरि यहाँ पनि राख्दैछौँ आज हामी। मैले यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई साथीहरूलाई बोलाएको छु। यो ठ्याक्कै यो सगरमाथा लोकमार्ग र मदन भण्डारी लोकमार्ग यहाँ यस्तो हुन्छ। ल आउनुभयो। लु नमस्कार, खोइ त हाम्रो सही साहब
आउनु भएको छैन?
आउनुहुन्छ?
हेरी हेरी जानुभयो त।
बोलाएको छु फेरि। यो कसरी राख्ने अलिकति आइडिया यसो अलिक साइड राख्नु नि गाडी।
आइडिया यो यस्तो हो, म त उता हेरेको थिएन कि यहाँ छ न, ऊ यो डेमो छ, यो यस्तो ओभरटेक गरेको छ नि, यहाँ उता चारवटा पाँचवटा यो टुक्रा टुक्रा छ नि, डट भएको अनि त्यो डटबाट उता चारवटा पाँचवटा होइन,
ए हो, कहाँबाट अरे? ए उता परबाट राख्नुपर्ने?
उता सिटी हस्पिटल छिर्ने मुख छोडेर उता राख्नु पर्यो।
अँ
अब अनि अर्को अनि यो घुम्ने उता पर उता राख्नु पर्यो क्या।
अनि हो र?
अनि एउटा मिल्यो भने यहाँ पनि, एउटा मिल्यो भने यहाँ पनि, एउटा उब्रियो भने यहाँ पनि,
हँ के अरे यहाँ पनि?
त्यो भित्र चाहिँ क्या
अनि यहाँ दुईवटा रोड बन्नुपर्ने होला त।
बन्छ त। जस्तो हो यो आयो नि, यसरी पेलो नि, राखेको पेल्नु पाउँदैन होइन, अब उता आएको यता पेल्छ, त्यो पेल्न पाउँदैन क्या।
हँ अँ
तर अघि हामी हेरी हेरी हेर्दै गएको।
ए ल ल मैले ल हुन्छ ल, यहाँ मैले सही साहबलाई बोलाएको छु। यो मदन भण्डारी लोकमार्गमा धेरैभन्दा धेरै दुर्घटना, सवारी दुर्घटना भएको हुनाले यहाँ हामीले डिभाइडर राख्न खोजिरहेको छौँ र विभिन्न यहाँ दाताहरूलाई सहयोग मागेर। हेर्नु बिजुलीको पोल। यो मदन भण्डारी लोकमार्ग, यो गाईघाट दिक्तेल सडक खण्ड, जुन यो गैरुन र बोक्से जाने सडक खण्ड बिच छ, यो आँखा अस्पताल अगाडि पनि एउटा यहाँ दृश्य देख्न सकिन्छ। यो पुरानो घर पनि छ, त्यस्तै यो एउटा हजुर उकालो उकालो उकालो। हामीले यहाँ डिभाइडर राख्न आज कोसिस गरिरहेका छौँ। राधाकृष्ण मन्दिर जाने बाटोमा भन्नुभयो, त्यहाँ हेरौँ। मैले यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई बोलाएको छु, यो कसरी राख्ने भनेर। यहाँ हामीले यो यहाँ निकै सवारी दुर्घटना भएको हुनाले यसलाई न्यूनीकरण गर्नको लागि यो जेब्रा क्रस भन्नुभयो, कहाँनिर चाहिँ जेब्रा क्रस हो रोशन भाइ? यो हो, यो क्रस त भइएन है।
हामीले यहाँ चाहिँ यो राधाकृष्ण मन्दिरतिर जानेतिर जेब्रा क्रस भनेको र यहाँको लागि हामी अहिले पछि विचार गर्छौँ। अहिले हामीले चाहिँ ठ्याक्कै यो उकालोमा चाहिँ यहाँ राख्नलाई मैले यहाँ 13वटा ड्रम खोजेको छु, त्यो ड्रमलाई म्यानेजमेन्ट गर्दैछु। जेब्रा क्रस भनेको यतै होला सायद है। हामीले यो ठाउँमा चाहिँ यो जुन यो उकालो जाने बाटो छ यहाँनिर चाहिँ अहिले हामीले डिभाइडर राख्न खोजिरहेको छौँ। यहाँनिर राख्नु चाहिँ यहाँ कसरी राख्ने, यहाँ प्राविधिक रूपमा मैले यो जेब्रा क्रस बारेमा हामी विचार गर्छौँ। हुन्छ, यो यहाँको जेब्रा क्रसको लागि पनि म कुरा गरौँला। यहाँ जेब्रा क्रसको कुरा रहेछ। हुन्छ, यो यसको लागि जेब्रा र मेन कुरो मैले यो यत्तिको यो यहीँ समस्या छ। यहाँ हेर्नुहोस्, यहाँ यो बाइकहरू कस्तो अप्ठ्यारो गरेर हामीले जेब्रा यहाँ चाहिँ हाल्न खोजेको, त्यो यहाँ राख्न खोजेको हामीले ड्रम चाहिँ। यो रिफ्लेक्स भनेको कस्तो हो, कसरी यहाँ लाग्दैछ। हामी त्यही यो ट्राफिकसँग चाहिँ मैले समन्वय गरेको छु। म आउँछु अहिले। यहाँ हामी राख्दैछौँ।
मैले जिल्ला ट्राफिक प्रहरी कार्यालय पनि यहाँ अनुरोध गरेको छु, उहाँहरू आउँदै हुनुहुन्छ।